यहाँ के अरे नोट पठाएर, डिप्लोमेटिक नोट पठाएर हुन्थ्यो कि मोदी त भेट्न तयार थियो, हामीले तपाईँकै हाम्रो त कार्यक्रम हो नि त, हाम्रै कार्यक्रममा मैले भनेको थिइनँ कि मोदीले हरेक चिजमा कुरा गर्छ, लिपुलेखको विषयमा पनि कुरा गर्छ। त्यसकारण यो सन्धि नेपाल सरकारले जब सन्धि गर्यो, महाकाली सन्धि गर्यो, त्यसको राम्ररी अध्ययन गर्नु, त्यसपछि गएर पञ्चेश्वर सन्धि गरेको के अरे एग्रिमेन्ट गरेको छ, त्यो राम्ररी पढ्नु। त्यो दुईटा डकुमेन्टमा कालापानीलाई डिस्क्राइब गरेको छ, कालापानीको नक्सा पनि हुनुपर्छ त्यहाँ भनेर।
भनेपछि तपाईँले यहाँनिर भन्नुभयो जस्तो ओलीको हालत भयो, लिपुलेख लिम्पियाधुराको विषयले सत्ता छोड्नु पर्यो, त्यस्तै सत्ता छोड्नुपर्ने अवस्था आउन सक्छ बालेनलाई भनेर सङ्केत गर्न खोज्नुभयो।
मैले त्यो भनेको होइन। कोसँग कुरा, तपाईँ र मेरो झगडा भयो भने म तपाईँसँग कुरा गऱ्यो भने यस या नोमा जवाब पाउँछु, बिचौलिया लगाएँ भने।
तर तपाईँको घरको बाटो मैले हिँड्नु छ, पल्लो घरमा जानु छ, अनि तपाईँलाई थाहा छैन त्यो बाटोबाट चाहिँ म दिनौँ यात्रा गर्छु, तपाईँ मान्नुहुन्छ त सर?
त्यो लिपुलेखमा नेपाल सरकारको प्रेजेन्स नभएको 1962देखि हो। त्यहाँ कुनै नेपालीले बाटो हिँडेको छैन हगि। त्यहाँ जतिजना त्यहाँ छन् नेपाली मूलका जो पनि छन् सबै इन्डियन भइसकेका छन्। त्यहाँ अहिले जन्म सङ्ग्रह गर्ने हो भने कोही पनि नेपालमा टाँसिन तयार छैन। यो अहिले हिँडेको बाटो हो र 62 भनेपछि आज कति वर्ष भयो भन्नुहुन्छ भने 40 र 20 60 वर्ष भयो, हो कि होइन? अझ 61 वर्ष भयो। तपाईँ त जन्मिनु नै भएको थिएन नि त। त्यस बेलादेखिको हो। त्यसलाई रेक्टिफाई गरेको छ महाकाली सन्धि। महाकाली सन्धि त 46 48 पछि गरेको हो नि त।
भनेपछि चिडियो भारत, चिडिए मोदी अहिलेको बालेन सरकारसँग?
तपाईँलाई मैले के भनेको थियो कि अगर बालेनले भू राजनीति बुझेर राम्रोसँग डिल गरेनन्, देशमा शान्ति र स्थिरता ल्याएनन् भनेदेखि उनको भारत भ्रमण हुँदैन, मैले भनिहालेको थियो नि।
उनको भारत भ्रमण हुनेवाला छैन बालेनको।
छैन। अब अहिले यहाँ के र्युमर फैलाएको छ भने बालेनले त्यो अडान लिएको छ अरे।
अडान लिएका छन् उनी त यो सीमा समस्या समाधान नहुने बेलासम्म भेट गर्दैनन्, आवश्यक परे भारत आउँछ।
ठिक छ, त्यो चाहिँ सीमासँग त्यसो भए पर्खिराख्नु होइन। मोदी पनि त्यही अडानमा गएका थिए। अहिले रवि त जान्छन् होला नि, रवि त जाँदैछन् भनेर सुन्दैछु म, होइन। रविले के जवाब लिएर आउँछन् त्यो चाहिँ सुन्नु नि, त्यो चाहिँ सुन्नु नि। अघि यहाँ अहिले एउटा ठुलो षड्यन्त्र भइराखेको छ जस्तो लाग्छ मलाई, होइन।
कस्तो षड्यन्त्र सर
भारतलाई एन्टी भारत यहाँ सेन्टिमेन्ट क्रिएट गर्ने नेपालमा, जुन चिज कम्युनिस्टहरूले गर्यो होइन, र त्यसको आधारले यहाँ पपुलारिटी गेन गरेर अमेरिकनहरूलाई भित्राउने।
यहाँ नेपालमा?
हिजो आज बिहान मात्रै मैले एउटा भिडियो सुने, एकजना कोही भट्ट हाम्रो वकिल एडभोकेट हुनुहुँदो रहेछ भाइ, होइन, उहाँ कुनै के एउटा उसको अध्यक्ष पनि हुनुहुँदो रहेछ, अलिकता नाम कमाएकै मान्छे हुनुहुँदो रहेछ होला भन्छु म।
हजुर।
त उहाँ के भन्दै हुनुहुन्थ्यो भने भारतले नेपाल खाने भयो यो सरकारले, उसको नीति त्यो छ, र आरएसएस र बीजेपी मिलेर खाने भयो, हामीहरूले बचाउनको लागि अमेरिकालाई भित्र्याउनुपर्छ भनेको छ, होइन। अब सबै चिज एन्टी भारत, बोर्डरमा एन्टी भारत बनाउन खोज्दैछन् हगि। यहाँ भारतले डिजल पेट्रोल दिएन, त्यस कारणले चिज महँगो भयो भनिराखेका छन्। भोलि नेपाललाई भारतले खाने भयो भनेपछि त सबै जुर्मुराउने भयो कि भएन? त्यो लिपुलेख हाम्रै सरकारले, त्यस बेलाको जोसुकै सरकार हो, नेपाल सरकार नै हो नि त, दुई देश बिचको सन्धि हो। तपाईँको बुवाको नामको जग्गा तपाईँले बेचिसकेपछि त्यो मेरो हो भन्न मिल्छ होला त?
तपाईँले पैतृक सम्पत्ति केही न केही त अझै पनि बेचेको होला सानोतिनो, हो कि होइन? त्यो वापस लिनु त सकिँदैन नि। सन्धिलाई सन्धिले काट्छ भनेको क्या। त्यस बेलाको सन्धिपछि मोडर्न नयाँ भारत नभए इन्डियाले त्यस बेलाको इन्डियाको बदलामा त ब्रिटेन सरकारले हस्ताक्षर गर्थ्यो नि, कुनै इन्डियन नेताले गर्थ्यो त? इन्डिया त क्रिएटै भएको थिएन, स्वतन्त्र राष्ट्रै भएको थिएन। त्यो 560 भन्दा बेसी राजा रजौटाको सानो साना स्टेट थिए। जस्तो अहिले हाम्रो 7वटा प्रदेश छ, त्यस्तै प्रदेश त थियो नि है। त्यो
भनेपछि यहाँनिर षड्यन्त्र चाहिँ भन्नुभयो नि तपाईँले, त्यो कस्तो किसिमको षड्यन्त्र?
षड्यन्त्र के हो भन्नुहुन्छ भने
एन्टी चाइनिज र एन्टी इन्डियन सेन्टिमेन्ट नेपालमा जगाउन खोज्दैछ, त्यो कसले जगाउँदैछ सर?
जगाएर त्यो वकिलले भन्दैछ त, त्यो किन भनेको फोरममा तपाईँ म जस्तो एउटा क्यामेरामा त बोलेको छैन नि, उनले त त्यो के यस्तै रिपोर्टर्स क्लब जस्तो बनाएको हुन्छ नि, त्यहाँ टेबलभरि माइक राखेको छ, त्यहाँ मेरो विचारमा एक दर्जनभन्दा बेसी च्यानल होला, त्यो त प्रचार गरेको हो नि त,
कसैको इन्ट्रेस्टमा?
कसैको इन्ट्रेस्टमा होइन, यो गराउन खोजेको हो नि। अहिले त मास कम्युनिकेसनमा गएर सोसल मिडियाबाट एउटा हाइप क्रिएट गर्न खोजेको भन्ने कुरा त देखियो नि। त्यसमा फ्यान्टास्टिक कुरा के भनेको छ भनेदेखि भारत टोटली चाहिँ एन्टी इन्डियन हो, एन्टी नेपाल हो भनेको छ। यो सरकारलाई भनेको छ। हेर्नुहोस्, 12 बुँदे गर्ने सरकारलाई चाहिँ भनेको छैन नि, कङ्ग्रेस आईलाई गाली गरेको छैन, किनभने कङ्ग्रेस आई त यहाँ नेपाल अस्थिर भयो भने भारत अस्थिर हुन्छ, मोदीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा त म सुरुदेखि तपाईँहरूलाई भन्दैछु नि। अब सारा सेन्टिमेन्ट चाहिँ भारत विरोधी भयो, चाइना विरोधी भयो भने अमेरिकालाई चाहिँ यिनीहरूले निम्त्याउने भयो। हेर्नुहोस्, त्यो निम्त्याइसकेपछि चाइनाले त पस्न दिँदैन नि, भारतले पस्न दिँदैन। त्यहाँ यतिसम्म भनेको छ कि अमेरिकाले एउटा फोन गर्यो भने मोदी थुरथुर हुन्छ भनेको छ। यो पाकिस्तानको र चाइनाको जुन भारत र पाकिस्तानको जुन अपरेसन सिन्दुर लडाइँ भयो, त्यो जम्मा 28 मिनट 26 मिनटको लडाइँ हो। हेर्नुहोस् अघि त्यो चाहिँ ट्रम्पले भनेपछि डराएर मोदीले चाहिँ फोन बन्द के अरे लडाइँ बन्द गरेको हो। त्यस कारणले हामीले मोदीलाई नेपाल लिनबाट रोक्नको लागि अमेरिका बोलाउनुपर्छ, अमेरिकासँग सैनिक सम्बन्ध गर्नुपर्छ, एसपिपी जे गरे पनि हो। तिनीहरू आइसकेपछि महिलाहरू वरिपरिका महिला गायब हुन्छन्, त्यसको पछि हिसाब गर्दै गरौँला भनेको छ। उनले हनोईमा त्यही भएको हो, भियतनाममा त्यही भएको हो, अरू ठाउँमा त्यही भएको हो, तर जहाँ द्वन्द्व हुन्छ त्यहाँ मात्रै भारत के अरे अमेरिका पस्छ, द्वन्द्व नहुने ठाउँमा अमेरिका पस्दैन भनेको छ। यहाँ नेपालमा कोसँग द्वन्द्व छ हाम्रो भन्नुहोस् त? अहिले त्यही लिपुलेखको आधारमा चाहिँ कारण देखाएर नेपाली सेना जानुपर्छ भन्दैछन् नि त अहिले जनताको आवाज, हो कि होइन?
हो हो
या विपक्षी दलको इभन उसले भन्दैछन् के अरे हाम्रो हर्कले, हो कि होइन?
हो।
अगर त्यो हो भने त मोदीसँग कुरा गरेको भए त हुने थियो कि थिएन? आज जङ छ कि लडाइँ छ कि छैन खाडी देशमा? कोसँग छ? अमेरिका, दुनियाँको सबैभन्दा शक्तिशाली देश, सबैभन्दा धनी देश कोसँग छ भने इरानसँग छ। इरान भारतभन्दा धेरै तल इकोनोमिकली र मिलिटरीली पनि, दुईटै शक्तिमा धेरै तल छ। अहिले करिब कति भयो, 60 दिन 70 दिन हुन आँट्यो होला है। आखिरमा गएर अमेरिकाले वार्ता गर्नु पर्दो रहेछ नि,
नामो निशान मेटाइदिन्छु भन्दैछन् ट्रम्प त।
होइन? नाम मिटाए पनि मिटाउन सक्दो रहेछ भन्ने कुरा त देखाइहाल्यो नि त। हामी पनि खुकुरी ल्याएर भए पनि वापस लिन्छौँ भनिराखेकै छौँ नि त, होइन त?
लिनु पनि पर्यो नि सर।
सक्नु
एक इन्च जमिन, देशको जमिन कसले चाहिँ छोड्न चाहला र सर?
ए बाबा सुन्नुहोस् न, मैले तपाईँको बुवाको जमिन नामको जमिन किनेँ, तपाईँ आउनुभयो, नेक्स्ट जेनेरेसन आयो, यो त मेरो हजुरबाउको जमिन हो, त को होस् यहाँ खेती गर्ने भनेर मलाई हप्कार्यो भने म भन्दैछु त, म के भन्छु भाइ, मालमा गएर हेर्नुहोस्, मालमा गएर हेर्नुहोस्, तपाईँको हजुरबाको न
अनि हाम्रो जमिन बेचिसके नेताहरूले। ऐतिहासिक दस्तावेज प्रमाण सबै छन् भनेर बुद्धिजीवी विश्लेषकहरूले भनिरहेको अवस्था छ।
मैले कहाँ छैन भनेको छु, हजुरबाको नाममा त हो नि मेरो पनि, तर हजुरबाको नामबाट मेरो नाममा आएर मैले बेचेँ, हो कि होइन? त्यो सन्धि पछिको महाकाली सन्धि छ भनेको, महाकाली सन्धि त्यही नदीको मात्रै सन्धि हो, अरू सन्धि होइन।
लिपुलेख लिम्पियाधुरा फिर्ता हुँदैन नेपालको भूमि,
बेचिसकेको चिज कहाँबाट आउँछ? तपाईँको हजुरबाबुको नामको जग्गा तपाईँले फिर्ता लिन सक्नुहुन्छ?
बेच्न पाइन्छ त सर?
अब त्यो चाहिँ कसले बेच्यो त्यो चाहिँ खोज्नुहोस् न, खोज्नुहोस् न।
कसले बेच्यो त सर? आज खुलासा गर्नुहोस्।
म धरानको मान्छे, मेरो बाउको नाममा घर थियो त्यहाँ, बाउको नाममा जग्गा थियो, 1 बिघा होइन 20 बिघा जग्गा थियो धरान बजारमा है। मैले कसैलाई भाइलाई दिएँ, अंश दिएँ, बाबुपछिको अंशमा बाँड्यो, सबैले बेच्यौँ। अहिले हाम्रो परिवारको एक धुर जमिन छैन धरानमा, होइन? तर अब मेरो छोरो गएर चाहिँ मेरो हजुरबाउको सम्पत्ति हो भनेर भनेर हुन्छ।
कतिमा बेचे त सर यो?
अब महाकाली बेच्यो भनेर यत्रो हल्ला पनि गर्ने, अनि लिपुले खोज्ने, अनि के महाकाली बेचेको हो कि लिपुले त्यहाँबाट नक्साबाट हटाइ। मेरो हजुरबाउको नामको नक्सा चाहिँ तपाईँले भेट्नुहुन्छ, तर किता काट गरेको चाहिँ तपाईँ हेर्न चाहनुहुन्न भनेपछि अब कसलाई भन्नु मैले?
ठ्याक्कै नाम लिनु न सर, तपाईँ जतिको बुद्धिजीवी विश्लेषकले।
बौद्ध लगाएपछि बेचेको छ
46 साल यता
कुरा सिधीको नि सबै पार्टी छ यो। अरे तपाईँ के अरे ओलीले महाकाली सन्धिमा यति एक पश्चिमबाट सूर्य उदाउँछ भनेर अस्तिको भर्खरको के अरे सभामुखलाई
देवराज घिमिरे पूर्व सभामुख।
देवराज घिमिरेको नाम आएको हो कि होइन? भर्खर आएको। तपाईँको त पहिलेको त तपाईँलाई त के जन्मिनु पनि भएको थिएन, हो कि होइन? त त्यो चिज चाहिँ उठिराखेको छ, मलाई किन सोध्नुहुन्छ? है मैले त भनिहालेँ नि,
अब के त सर, साँच्चीकै तपाईँले भने जस्तै 6 हप्ता त भयो, 6 हप्ता टिक्ला कि नटिक्ला भन्नुभएको थियो। अब तपाईँले 6 हप्ता भन्नुभएको थियो, दुर्गा प्रसाईले चाहिँ कता पुगेर आए काठमाडौँ, उनी फर्किँदै गर्दाखेरि 6 महिनामा चाहिँ सरकार ढल्छ भने कि
6 हप्तामा 2 हप्ता बाँकी नै छ नि, 2 हप्ता बाँकी नै छ नि।
सरकार ढल्छ सर?
यहाँ अमेरिकासँग यिनीहरूले, यो सरकारले त्यो वातावरण बनाउँदैछ, म त भन्दैछु त नि। नभएदेखि सार्वजनिक फोरममा के को लागि बोलेको? हाम्रो जनताको लागि बोलेको हो। भारतलाई हामीले ढिम्री कस्नु हुँदैन, भारतसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ, तर भारतलाई तर्साउन कन्ट्रोलमा राख्नलाई हामी अमेरिका बोलाउनुपर्छ। मैले सुरुमा भनेको होइन के अरे हामी नन इन्टरफेरेन्सको फरेन पोलिसी राख्नुपर्छ, विदेशी शक्ति
पछि त्यही भूमिलाई बेस बनाएर चाहिँ यहाँ अमेरिकाले सैनिक बेस बनाउन खोज्छ भन्न खोज्नुभयो?
त्यो भूमिमा त को अमेरिका कहाँ जान्छ र? तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ अमेरिका ल्याउने बाटो यहाँ के भन्छ भने एमसिसीको विरोध छ, एसपिपीको विरोध छ। अब त्यो आधारले त अमेरिका नआउने हो, यो त हामीले पहिले भनिसक्यौँ नि। अब कसरी ल्याउँछन् यो? अब बालेनहरूले पनि प्रो अमेरिकन के अरे फरेन पोलिसी राख्दैन भनेर मैले त्यो विचार गरेको थिएँ, तर बालेनले बोल्दैनन्। तर हामीले त शङ्का गर्नु पर्यो नि, त्यो एउटा नाम चलेको वकिल भाइले चाहिँ एकदम स्ट्रेस दिएर भनेको छ र नहुने काल्पनिक कुरा गरेर भनेको छ। यहाँ धेरै लामो कुरा गऱ्यो भनेदेखि त एक एकवटा पोइन्टमा कुरा गऱ्यो भने कुनै चिज पनि उसको मिल्दैन भने, कुनै चिज पनि मिल्दैन। तपाईँ एउटा कुरा भन्नुहोस् न, अमेरिकन यहाँ आयो भने इरानले त त्यहाँ 10वटा खाडी देशहरूमा एट्याक किन गर्यो? किनभने अमेरिकन त्यहाँ बेस थियो। इरानले सक्छ भने भारत र चाइनाले यहाँ रोक्दैन? उनीहरूको अमेरिका किन आउनुपर्ने? यहाँ के छ? उसको उद्योग छ कि उसको यहाँ खानी छ कि के को लागि आउनुपर्ने यहाँ? कि उसको यहाँ ट्रिलियन डलरको चाहिँ या 500 बिलियनको चाहिँ यहाँ बिजनेस हुन्छ र आउँछ। यहाँबाट चाइना र उसको के अरे भारतसँगको उसको ट्रेड हुन्छ। यहाँ कुन चाहिँ उद्योग लाग्छ भन्नुहोस् त? सबै चिज त बाहिरबाटै लिएर आउनुपर्छ। हाम्रा यहाँका चाहिँ ऊ नभएको भए के अरे र मेटेरियल नहुँदाखेरि त्यो वकिल भाइ के भन्छन् थाहा छ? युरेनियमको त कुरै छोड्नुहोस्, धेरै माथिको कुरा भयो अरे। हामीसँग यति तामा छ अरे, बुझ्नु भएन? जसले चाहिँ हरेक नेपालीसँग एउटा घर र एउटा गाडी हुन्छ, त्यसको चाहिँ खनन गरेर यहाँ प्रशोधन केन्द्र राख्नको लागि अमेरिका बोलाउनुपर्छ भनेको छ। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, आज मात्रै त्यहाँ अगर त्यो क्वान्टिटीमा सबै नेपालीले एउटा पक्का घर र गाडी चढ्न सक्ने स्थिति हुने अगर त्यहाँ तामा भएको भए भारत र चाइनाले उहिले नै गर्ने थिएन, किन चाहिँ तपाईँलाई सडक बनाइदिनु पर्ने थियो भन्नुहोस् त? त्यही गरिदिएको भए त नेपाल त कब्जा भइहाल्थ्यो नि। त्यो हुन्छ र म त मलाई सोध्नुहुन्छ भने मान्छे त खानी भनेको त पत्ता लगाउने चिज हो नि। एउटा के अरे 50 वर्षको लागि ग्यास चाहिँ पुग्ने ग्यास पत्ता लाग्यो अरे भनेर भनेको छ, त्यसको चर्चा छ यो सरकारको? यो सरकारले हामीले चाइनिजहरूले के अरे पत्ता लगाएको उसमा कहाँ अरे, कुन ठाउँ अरे,
दैलेख।
दैलेखको चाहिँ खानी हामी तुरन्तै सञ्चालन गर्नु भनेर भन्न सक्छ? तामा खेती कहाँ छ? तामा कहाँ छ हाम्रो त्यो क्वान्टिटीमा? अनि बेकुफ बनाएर हामी एउटा घर र एउटा गाडी बस्ने सक्ने अमेरिकनलाई बोलायो भने भारत आयो भने त्यसले डाका गर्छ अरे, चाइना आयो भने पनि हामीलाई केही दिँदैन, अमेरिका आयो भने सबैले घर र के अरे गाडीको हाम्रो औकात पुग्छ भनेपछि त यो त तपाईँलाई 48 सालको चुनावमा एमाले को घोषणापत्रमा के थियो? 4 बिघा जग्गा र एउटा घर थियो कि थिएन? यस्तै कुरा गरेर अहिले 21औँ सदीमा त्यो वकिल भाइलाई मेरो सल्लाह छ, 21औँ सदी हो, जनताले बुझिसकेको छ। यहाँ तामा त्यति हुँदो हो, उहिले भारत जान्थ्यो, किन तपाईँको यहाँ हाइड्रोमा जान्थ्यो र? भारत त हाइड्रोमा किन गएको छ भने यहाँ तपाईँको reservoir type, run of the river होइन, रिजर्भर टाइप। भारतले गरेको जतिवटा चाहिँ हाइड्रो छ सबै रिजर्भर छ, पानी उ गर्ने होइन, जम्मा गर्ने। त्यसको किन गरेको छ भारतले भनेदेखि तपाईँहरूले नेपालले चाइना के अरे भारतसँग पानीको चाहिँ एग्रिमेन्ट गर्न चाहेन, अनि उसले हाइड्रोको नाम लिएर त्यहाँ चाहिँ रिजर्भर गर्छ। 3.5 वर्ष 3 महिना बर्सात हुन्छ, अनि 24 घन्टा चाहिँ चलाउँदा 12 महिना चलाउँदाखेरि उसलाई आफ्नो लिन पिरियडमा भारतलाई पानी पायो, त्यसको लागि गरेको, हाइड्रोको लागि गरेको हो। अनि यस्तो बेकुफ कुरा गरेर जनतालाई त्यस्तो नसम्झिनु। जनताले यसपालि राजनीति बुझिसकेको छ। यो 2/3 जुन सङ्ख्या दिएको छ त्यो नेपालको शान्ति र स्थिरता र प्रगतिको लागि हो। तपाईँहरूलाई मैले 7 महिनादेखि नेपालले यहाँ शान्ति र स्थिरता खोजेको छ, एट एनी कस्ट खोजेको छ, अरू केही पनि खोजेको छैन।
तपाईँलाई मैले अस्ति नै भन्दाखेरि भनिनँ, हेर्दै जानुहोस्, जुन दिन डेट फिक्स हुन्छ, हुन्छ कि हुँदैन सोध्नुहोस् भनेर भन्ने मान्छे मै हो नि त।
अब यो बाह्य रूपमा पार्ने प्रभावको कुरा गर्नुभयो, आन्तरिक रूपमा पनि सरकारले अध्यादेश सबै ल्याइसकेको अवस्था छ। राष्ट्रपति नै तयार भए अध्यादेश फिर्ता आएको अध्यादेश पनि अगाडि बढाएको अवस्था छ। अब बजेट पनि नजिकै गर्दाखेरि एकपछि अर्को राम्रो निर्णय पनि गरिरहेको छ। विद्यार्थी सङ्गठन किन खारेज गर्ने विषयमा बालेनले सामाजिक सञ्जालमा भए पनि लेखे, सुकुम्बासीको विषयमा उठेका प्रश्नहरू पनि उनले सामाजिक सञ्जालबाट जवाफ दिए। उनको मौन किसिमको एक किसिमको जुन कार्यशैली छ त्यसैलाई निरन्तरता दिँदै काम गर्ने प्रवृत्ति पनि अलिकति फरक खालको जुन देखिएको अवस्थामा चाहिँ अब पूर्व विशिष्टहरूको सुविधा पनि त्यसमा पनि कैँची लगाएका छन् बालेन शाहले। एकपछि अर्को यो कामहरू चाहिँ कसरी हेर्नु भएको छ यहाँले, अध्यादेश सँगसँगै विभिन्न सरकार मन्त्रीपरिषद बैठकबाट भएका निर्णयहरूलाई?
होइन, मैले सुरुमै भनेको छु नि त, सरकारको दुईटा कर्तव्य हुन्छ, एउटा गभर्नेन्सको, एउटा डेलिभरीको, होइन? अब गभर्नेन्सपट्टिको उसलाई चाहिनुपर्ने कानुन उसले पाइसक्यो अघि। मलाई डर चाहिँ के थियो भनेदेखि शङ्का भनौँ न, फेरि बजेट पनि अध्यादेशबाटै ल्याउने गऱ्यो भने यो सरकार चाहिँ सिद्धिन्छ भन्ने सोचेको थिएँ मैले। यो चाहिँ बुद्धि पुऱ्यायो। अब सदन बोलाएको छ। अब त्यहाँ कमसेकम पनि राष्ट्रिय स्तरको हरेक क्षेत्रको हरेक पार्टीको त्यहाँ सांसदहरू छन् नि त, सबै त प्रतिनिधि नै हुन् नि त, जनताको प्रतिनिधि। त्यहाँ बहस हुन्छ, त्यो राम्रो छ। बालेनले बोले पनि नबोले पनि सरकारको तर्फबाट त्यहाँ त कसै न कसैले त जवाब दिनै पर्छ नि त, हो कि होइन? हामीलाई अब गेस वर्क गर्नु परेन, हामीले अन्दाजीमा बोल्नु परेन। त्यहाँ सरकारले जे भन्छ हामीले त्यसैको चाहिँ विश्लेषण गर्नुपर्ने हो, त्यो राम्रो हो। जस्तो एकछिनलाई भनौँ न, संवैधानिक को समितिहरूमा नियुक्तिको लागि हिजो पास भइगयो, अब त्यो पनि सिद्धियो। तर त्यो नियुक्ति हुँदाखेरि चाहिँ तपाईँको त्यो समितिबाट पास हुनुपर्छ। त्यो पास हुँदाखेरि त त्यसमा त त्यही प्रतिनिधि सभाकै सदस्यहरू हुन्छन्, सबै पार्टीका हुन्छन्, त्यहाँ बहस हुन्छ। हामीले पनि कस्ता किसिमका चाहिँ व्यक्तिहरूलाई अब त्यो नयाँ नियुक्ति दिने हो, त्यसको पनि हामीलाई जानकारी हुन्छ। अर्को चिज, जनताले पनि यो सरकारले गरेका नयाँ कामहरूको त्यहाँ बहस हुन्छ, होइन? अहिले बाहिर कराउनु भन्दा त अब अहिले अब जस्तो एउटा राम्रो नयाँ निर्णय गरेको छ, सहकारीको पैसा दिने र ऋणीहरूबाट वसुल गरेर दिने भनेपछि एउटा शङ्का हामीलाई के थियो भने कहीँ पपुलारिटीको नाममा चाहिँ सरकारले चाहिँ आफ्नै ढिकुटीबाट दिँदाखेरि भोलि त्यसको चाहिँ क्षतिपूर्ति हामीबाट वसुल गर्छ कि भन्ने कुरा त्यो चाहिँ क्लियर भयो।
उठाउनु।
हेर्नुहोस् अघि। तर जो ऋणीबाट उठाउने भनेको छ, ऋणी भन्दा पनि बेसी त जसले अपचलन गरेको छ, जस्तो के अरे उसको भयो जीवी राईहरू जस्ताको कुरा भयो, मेन अपचलन त त्यो हो नि त। त्यो पैसा उठाउने चाहिँ कानुन के हो? अब त्यो पनि पर्ख्यौँ, हाउसमा त्यो चिज राख्ला यो सरकारले, हो कि होइन? अब जो मान्छेले ऋण लिएको छ त्यो ऋण त तपाईँले धितो नराखिकन दिएको छैन, त्यो त पैसा डुब्दै डुब्दैन। पैसा डुब्ने त जीवी राई जस्ताले डुबाएको छ नि त, त्यसको लागि के गर्ने हो, होइन? अब तपाईँलाई एकछिनलाई मान्नुहोस्, तपाईँले नै लिएको होला ऋण, हो कि होइन? त तपाईँले त धरौटी के अरे कुनै न कुनै धितो त राख्नु भएको छ, कोल्याट्रल त राख्नु भएको छ। तपाईँले व्यापार गर्नुभयो, तपाईँहरूले अप्ठ्यारो पर्यो, ब्याङ्कको त्यही कुरा उठाएको त हो त के अरे दुर्गा भाइले, हो कि होइन? यसमा पनि कडी कडाउ गरेर उनीहरूको लिलाम गर्नुभन्दा पनि उनीहरूलाई पनि सहुलियत दिनु पर्यो। तपाईँ लुटेर जानेलाई चाहिँ कारवाही नगर्ने, जसले धितो राखेको छ त्यसमा चाहिँ तपाईँ लिलाम गराएर लिनुभन्दा पनि उसलाई पनि केही अप्ठ्यारो परेको होला नि त, त्यसलाई पनि टाइम दिनुहोस्, के अरे उसमा छुट दिनुहोस्, ब्याजमा छुट दिनुहोस् र उसलाई पनि एउटा प्याकेज दिनुहोस् न। त्यो दिनुपर्छ, दिन्छ कि दिँदैन मलाई थाहा छैन, तर ब्याङ्कहरूले त्यस्तो दिन्छ कि दिँदैन प्याकेज, रिलिफ प्याकेजहरू, जुन पैसा उठ्न गाह्रो छ, जबरजस्ती गरेर त पैसा वसुल गर्नुभन्दा पनि जसको सम्पत्ति छ त्यसलाई पनि बेघर बनाउन त पाइँदैन नि त। एउटालाई घर दिने बहानामा अर्कोलाई बेघर बनाउने त नीति त राम्रो त होइन नि, हो कि होइन? त यो पनि हेर्न बाँकी छ। तर त्यसमा चाहिँ एउटा यिनीहरूले विवेक कायम गर्लान् र सही काम गर्लान् भनेर आशा चाहिँ जागेको छ। उनीहरूले त्यो चिज चाहिँ राम्रै गरेछ, मैले नराम्रो गरेछ भनेको छैन।
हुन्छ सर, अन्तिममा छौँ, के सन्देश दिन चाहनुहुन्छ निष्कर्षमा?
अब मेरो चाहिँ एउटा कुरा बेसी के छ भनेदेखि लिपुलेखको कुरा अब कुनै पनि च्यानलले सक्छौ भने महाकाली सन्धि देखाऊ, हामीलाई पनि भ्रम छ भने त्यो चिज क्लियर गर।
पल्टाउ।
त्यसैमा लिपुलेखको विषयमा त्यसको जवाब छ। अर्को कुरा लिपुलेख र उसको विषयमा मोदी र हाम्रो प्रधानमन्त्रीको 1 to 1 कुरा हुनुपर्छ। अब लडाइँ गर्छौँ र त्यो गर्छौँ भनेर आफ्नो समस्याको डाइभर्ट गरेर अमेरिकालाई छिर्ने मौका चाहिँ कसैले पनि नदियोस्। अमेरिकासँग जसरी के अरे एमसिसीको विरोध गरे त्यसरी अमेरिकासँग यहाँ स्थायी रूपले बस्ने कुनै एग्रिमेन्ट हुन्छ भनेदेखि त भयङ्कर यहाँ आन्दोलन हुन्छ। त्यस बेलामा हामीलाई भारत र चाइना दुइटैले मिलिट्री एक्सन दिन कर लाग्छ। त्यो चाहिँ मूर्खता नगरौँ। हाम्रो त अभियान हो, यो अभियानमा यो राष्ट्रिय सवालबाट सञ्चालित हो। यसमा मैले अरू च्यानलहरू जस्तो अहिले इन्द्रेणीको अहिले तपाईँ भाइ हुनुहुन्छ सन्दीप केसी, स्ट्यान्डर्डको गोकर्ण श्रेष्ठ, हाम्रो सन्देशको गणेश भाइ, सिधा प्रहारको मिनबहादुर, यो सबै चार्टर र हाम्रो समेत गरेर राष्ट्रिय सवाललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यसले तपाईँहरूलाई यो अभियानलाई सहयोग गरेको सजिलो हुन्छ। र हामीहरूले राष्ट्रिय सवालले एउटा यो क्युआर कोड जारी गरेको छ, त्यसमा हामीहरूलाई सहयोग गरेर यो अभियान चलाइदिनु भएको छ। अरूले पनि यसमा आएर जोडिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद सर।